हामी सबै सडकका शक्तिहरू मिलेर हामीले सेनालाई अब यो देशको सुरक्षाको लागि, शान्ति सुरक्षाको लागि होइन, देशमा चाहिँ एउटा चाहिँ अराजकताबाट चाहिँ उन्मुक्त हुनको लागि चाहिँ सेना परिचालन आवश्यक छ भनेर हामीहरू सेनालाई पनि आह्वान गर्न गइरहेका छौँ। नियन्त्रणमा जनता नहुँदाखेरि एउटा एक किसिमको अराजकता मुलुकभरि फैलिएको छ र त्यसले चाहिँ के गर्छ भन्नुहोला भने त्यो अराजकतालाई चाहिँ साम्य पार्नको लागि सेना परिचालन हुनुपर्ने आवश्यक छ। देशको वस्तुस्थितिलाई चाहिँ हामीले सेनालाई छलङ्ग पारेर अब पनि सेना अगाडि नबढ्ने हो भने भयानक द्वन्द्वात्मक अवस्थामा छन्, एक आपसमा मारामार छ। होइन, सेटिङको कुरो होइन। अब हामीहरू नेपाली जनताको तर्फबाट सबै गठबन्धन एक ठाउँमा आएर हामी सेनालाई चाहिँ तपाईँको चाहिँ जानकारी गराउँछौँ। अहिले हाम्रो सर्वेक्षणमा देशैभरि पनि हामीहरू 60% भन्दा माथि चाहिँ तपाईँको चाहिँ राज संस्थाको पक्षमा जनलहरहरू, जनउभारहरू आइरहेको देखिरहेका छौँ। ठुलो अशान्ति पैदा हुँदैछ र तपाईँको चाहिँ एउटा चाहिँ भय र त्रासको अवस्था छ।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई ग्यालरी टिभी र नयाँ खबरमा हार्दिक स्वागत छ। र यो पछिल्लो समय देशको राजनीतिक घटनाक्रम हेर्दाखेरि नेपाली जनता, कतिपय नेपाली जनताहरू राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने खालका कुराहरू आइरहेका छन् र पछिल्लो समय नेपालमा सेना परिचालनदेखि राज संस्था पुनर्स्थापना हुनुपर्छ, 2047 सालको संविधान चाहिँ फेरि पुनर्स्थापना हुनुपर्छ भन्ने खालका कुराहरू आइरहँदा हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। अहिलेको राजावादी भन्न रुचाउँछु उहाँलाई, राजावादी सर हुनुहुन्छ शेखरजङ रायमाझी सर, स्वागत छ।
धन्यवाद।
व्यस्त केमा हुनुहुन्छ आजभोलि?
अब हामी त सडकमा छौँ र मेरो पुनरुत्थानवादी शक्तिको पर्सि माघ 17 गते 2062 सालमा राजा ज्ञानेन्द्रले अध्यादेश ल्याएर शिक्षकहरूको रोजगारीको निरन्तर पक्षको दिन भावनाले हामीले चाहिँ त्यसलाई स्वर्ण दिवसको रूपमा लिएका छौँ र माघ 17 गते हाम्रो कार्यक्रम छ र लगत्तै फागुन 8 गते हाम्रो पुनरुत्थानवादी शक्ति, शिवसेना, वीरखोला गोर्खाली लगायत सबै सङ्गठनहरूले चाहिँ एकजुट भएर हामीले चाहिँ एउटा चाहिँ बृहत र्यालीको आयोजना गर्दैछौँ।
भनेपछि तपाईँहरू जति पनि राजावादीको टिमहरू हुनुहुन्थ्यो, शिवसेना, पुनरुत्थानवादी नेपाल लगायत एटिएफ थुप्रै ग्रुपहरू छन्, एकसाथ आउँदै हुनुहुन्छ सडकमा।
हो, फागुन 8 गतेको चाहिँ हाम्रो जो र्याली छ त्यसमा चाहिँ हामी गठबन्धनको रूपमा चाहिँ हामीहरू ठुलो गठबन्धनको रूपमा हामी निस्कँदैछौँ।
पछिल्लो समय राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्दै विभिन्न ठाउँमा आन्दोलन पनि भयो, तपाईँहरू पनि लागि परिरहनु भएको छ, कसरी फर्काउनुहुन्छ राज संस्था?
राम्रो प्रश्न गर्नुभयो। तपाईँले देखिरहनु भएको छ यतिखेर सत्ताधारीहरू एक किसिमको चाहिँ भयानक द्वन्द्वात्मक अवस्थामा छन्, एक आपसमा मारामार छ, यहाँसम्म कि तपाईँको चाहिँ ननभेज हिंसात्मक आन्दोलनका आह्वानहरू गरिरहेका छन् र यसले के देखाउँछ भन्नुहोला भने मुलुकमा ठुलो अशान्ति पैदा हुँदैछ र तपाईँको चाहिँ एउटा चाहिँ भय र त्रासको अवस्था छ। यसले गर्दाखेरि विकास निर्माणहरू ठप्प छन्, तपाईँको चाहिँ शान्ति सुरक्षामा ठुलो तपाईँको चाहिँ समस्या आएको छ र यसले के छ भन्नुहोला भने यो संविधान, यो राज्य प्रणाली चलिरहेको अवस्था छैन र यसको विकल्पमा हिजोदेखि हामीले जो भनेका थियौँ कि हाम्रो मूल्य मान्यता, हाम्रो मौलिकता सहितको तपाईँको चाहिँ प्रजातन्त्र, तपाईँको राजासहितको प्रजातन्त्र, बुझ्नुभयो, त्यसको लागि हामीले भनेका छौँ र त्यो कुरा सिद्ध भइरहेको छ र त्यो कुरा चाहिँ क्रमशः जो हिजो जनतालाई भ्रम तुल्याइएको थियो विभिन्न नारा, तपाईँका विभिन्न गफहरूले, र आज जनताहरूले चाहिँ बिस्तारै चाहिँ राजतन्त्र चाहिँ पक्कै चाहिँदो रहेछ भन्ने कुरामा जनमत पुगेको हामीले देखिरहेका छौँ।
पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरि राजनीतिक पार्टीहरूमा पनि तितरबितर भइरहेको छ, राजावादीहरूको आफ्नो राज संस्था फर्काउनुपर्छ भन्ने आन्दोलन त छँदैछ र कतिपय व्यक्तिहरूले कुरा गरिरहेका छन्, मिडियामा बोलिरहेका छन्, अब नेपालमा सेना परिचालन हुनुपर्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्, यसमा के छ तपाईँको विचार?
ठिक हो। अब जब तपाईँको चाहिँ संविधानले काम गर्दैन, दलहरूले चाहिँ संविधान छतविछत पारेको अवस्था छ, एक किसिमले भन्नुला भने संविधान मूर्छित अवस्थामा छ र तपाईँको चाहिँ दलहरू चाहिँ व्यापक अलोकप्रियतामा पुगेका छन् र जनताहरूले चाहिँ तपाईँको चाहिँ राजा खोजिरहेको अवस्था हो र यसरी दलको नियन्त्रणमा जनता नहुँदाखेरि एउटा एक किसिमको अराजकता मुलुकभरि फैलिएको छ र त्यसले चाहिँ के गर्छ भन्नुहोला भने त्यो अराजकतालाई चाहिँ साम्य पार्नको लागि सेना परिचालन हुनुपर्ने आवश्यक छ। त्यसैले हामी जो हिजो सडकमा चाहिँ हामीले चाहिँ जो एउटा आन्दोलनको रूपमा हामी जो वर्षौँदेखि सडकमा छौँ, हामी सबै सडकका शक्तिहरू मिलेर हामीले सेनालाई अब यो देशको सुरक्षाको लागि, शान्ति सुरक्षाको लागि होइन, देशमा चाहिँ एउटा चाहिँ अराजकताबाट चाहिँ उन्मुक्त हुनको लागि चाहिँ सेना परिचालन आवश्यक छ भनेर हामीहरू सेनालाई पनि आह्वान गर्न गइरहेका छौँ।
के छ तयारी, के छ नेपाली सेनालाई परिचालन हुनको लागि तपाईँहरूको तर्फबाट ज्ञापन पत्र लगायतका केही कुराहरू
हो, अब हामीहरू चाहिँ ज्ञापन पत्र पनि दिँदैछौँ र देशको वस्तुस्थितिलाई चाहिँ हामीले सेनालाई छलङ्ग पारेर अब पनि सेना अगाडि नबढ्ने हो भने मुलुक ठुलो भड्कालोमा, ठुलो एउटा चाहिँ तपाईँको ब्ल्याक होलमा जाने अवस्था छ। यसले गर्दाखेरि राष्ट्र सङ्कटमा पर्ने अवस्था छ र यसबाट चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आम जनताको चाहना चाहिँ अब राजासहितको प्रजातन्त्र, इसारा यिनीहरूको जो चाहिँ प्रजातन्त्रको नाममा जो क्लेप्टोक्रेसी, चोरतन्त्र भन्नुहोस् न, लुटतन्त्र जो छ, यसलाई समाप्त गरेर अब सार्थक लोकतन्त्रको आजको आवश्यकता हो। यसको लागि राजा, जनता र सेना एक ठाउँमा उभिनुपर्ने जरुरी छ।
भनेपछि सेना परिचालन भएपछि राजा, जनता र सेना चाहिँ एक ठाउँमा आउनु पऱ्यो भने चाहिँ तपाईँको आह्वान। तर पछिल्लो समय भनौँ न राजनीतिक घटनाक्रम हेर्दाखेरि अब यता ओलीपट्टिको, प्रचण्डपट्टिको जुन कार्यक्रमहरू अहिले भइरहेका छन्, तपाईँहरूको राजावादीहरूको आन्दोलनमा कार्यक्रमहरूमा यति मान्छे देखिएन नि। अस्ति काठमाडौँ भरिदिनु भयो नि त प्रचण्डज्यूले,
होइन, ठिक हो। अब हामीहरू त हजारौँको सङ्ख्यामा छौँ। एउटा समय बलवान हेर्नुहोस्, जसरी 61-62मा गणतन्त्रवादी पार्टीहरू थुप्रै खुलेका थिए नि, त्यसै गरी आज चाहिँ राज संस्थाको पक्षमा मेचीदेखि महाकाली, अहिले मेरै तपाईँको चाहिँ एक नलेजमा भनौँ न, मेरै जानकारीमा पनि 1061 सङ्गठनहरू आएका छन् र ती सबै सङ्गठनहरूले चाहिँ यतिखेर अब एक ठाउँमा आउनुपर्छ भन्ने चाहिँ महसुस गरेर अब गठबन्धनको प्रक्रियाहरू सुरु भइरहेको छ। जसरी तपाईँको चाहिँ राष्ट्रिय नागरिक आन्दोलनको नाममा पनि त्यहाँ चाहिँ 15-20 वटा सङ्गठन त्यहाँ जम्मा भएको देखिन्छ। त्यस्तै प्रकारले चाहिँ पुनर्वादी शक्ति, शिवसेना, वीर गोर्खालीहरूले पनि चाहिँ गठबन्धनको रूपमा चाहिँ अब फागुन 8 गते हामी सुरु गर्दैछौँ। त्यस्तै प्रकारले अन्य दलहरू सनातन संस्कृति समाज, नेपाली काङ्ग्रेस, बीपी लगायत समाजवादी काङ्ग्रेस र त्यस्तै प्रकारले चाहिँ सिपी मैनालीको माले, धेरै कम्युनिस्ट पार्टीहरू पनि जो राष्ट्रलाई माया गर्छन्, जो देशभक्तिपूर्ण भावना राख्दछन्, उनीहरू पनि एक ठाउँमा आउने चाहिँ एउटा चाहिँ परिस्थिति निर्माण भइरहेको हो। र त्यसले गर्दाखेरि अब हामीहरू पनि गठबन्धनको रूपमा विशाल तपाईँको र्याली चाहिँ हामीले चाहिँ निकाल्दैछौँ।
कहिलेसम्म फर्काउनुहुन्छ राजालाई?
अब हामीले त यतिखेर मुलुकको एउटा चाहिँ संविधानले काम नगरेको अवस्था र न्यायालयप्रति जनताको चाहिँ जुन एउटा चाहिँ भरोसा हो, विश्वास हो नि, त्यो गुमेको अवस्था र सारा चाहिँ तपाईँको राज्य संयन्त्रहरूमा दलीय तपाईँको चाहिँ झन्डा गाडेको दलहरूको प्रभाव भएको हुनाले त्यसलाई स्वतन्त्र र निष्पक्ष राख्नुपर्छ भन्ने नेपाली जनताको मान्यता छ। र शक्ति पृथकीकरणको सिद्धान्तले पनि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका चाहिँ आफ्नो आफ्नो तपाईँको एउटा सन्तुलनमा रहनुपर्छ र राज्यका चाहिँ जति पनि तपाईँको संवैधानिक आयोगहरू छन् ती आयोगहरूले चाहिँ निष्पक्ष रूपमा काम गर्न पाउनुपर्छ भन्ने नेपाली जनताको माग छ। त्यो एउटा डेमोक्रेसीको त्यो नर्म्स पनि हो। त्यसले गर्दाखेरि चाहिँ अब यो दलीय चाहिँ जुन अहिलेको जुन दलहरू छ नि, यिनीहरू असफल भएको अवस्थामा अब तपाईँको चाहिँ राजा को चाहिँ अब तपाईँको चाहिँ स्थापना गरी नेपालमा एउटा चाहिँ स्वच्छ लोकतन्त्र, समुन्नत लोकतन्त्रको लागि अब हामी चाहिँ यसमा चाहिँ तुरुन्तै जानुपर्ने अवस्था देखिएको छ। र यो संविधानलाई अब विस्थापित गरेर नेपाली जनताको चाहना र भावना र आकाङ्क्षा बमोजिमको शासन व्यवस्थाको आजको माग हो।
तपाईँहरूले ज्ञापन पत्र दिँदैमा नेपाली सेना परिचालन होला?
सबभन्दा ठुलो कुरा त के छ भन्नु होला भने अहिले हाम्रो सर्वेक्षणमा देशैभरि पनि हामीहरू 60% भन्दा माथि चाहिँ तपाईँको चाहिँ राज संस्थाको पक्षमा जनलहरहरू, जनउभारहरू आइरहेको देखिरहेका छौँ र यो कुराहरू सेनाले पनि अवलोकन गरेको हुनुपर्छ। त्यसकारण सबभन्दा ठुलो चाहिँ निर्णायक शक्ति भनेको नागरिक हो र नागरिकले जब देशका बहुसङ्ख्यक नागरिकहरू चाहिँ राज संस्थासहितको प्रजातन्त्रमा आउँछन् भने नेपाली सेना पनि नेपाली जनताको चाहना र भावना अनुसार नै अगाडि बढ्नुपर्ने उसको बाध्यता हुन्छ।
अब तपाईँहरू त अब हजुर के छ तपाईँहरू त अब राज संस्था फर्काउनुपर्छ भन्ने मान्छे, तपाईँले भन्नुभयो नेपाली सेना परिचालन हुनुपर्छ, अब नेपालमा जनता उठ्नुपर्छ, राजा आउनुपर्छ भन्ने कुरा गर्नुभयो। के छ भित्रभित्र नेपाल आर्मीतिर नि केही सेटिङ छ कि तपाईँहरूको केही तयारी छ?
होइन, सेटिङको कुरो होइन। अब हामीहरू नेपाली जनताको तर्फबाट सबै गठबन्धन एक ठाउँमा आएर हामी सेनालाई चाहिँ तपाईँको चाहिँ जानकारी गराउँछौँ, आह्वान पनि गर्छौँ र मलाई लाग्छ नेपाली जनताको चाहना र भावना बमोजिम नेपाली सेना आउनै पर्छ, आउँदछ भन्ने हामीलाई विश्वास छ।
हजुर, पुरै विश्वास छ। हस् त शेखरजङ सर, यहाँसँग जल्दो बल्दो विषयमा कुराकानी गरियो, यहाँले हामीलाई समय दिनुभयो। अन्तिममा मैले भन्न सोध्न छुटेको केही छ भने अन्तिममा भनिदिनुहोस्।
अब हेर्नुहोस्, परिस्थिति विकराल छ, बुझ्नुभयो, देशमा घृणा फैलिएको छ, जातीय नाममा, क्षेत्रीय नाममा, भाषाको नाममा, पहिरनको नाममा एक किसिमको तपाईँको देश जर्जर अवस्थामा छ हेर्नुहोस्। र यो अवस्था यसरी रहिरहनु भनेको मुलुक अन्ततोगत्वा मुलुक विनाश हुनु हो। र नेपाली जनताले जो आफ्नो देशलाई माया गर्छन्, देशभक्त राष्ट्रवादी शक्तिहरू अब जुर्मुराउने बेला आएको छ र राष्ट्रिय झन्डामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू गोलबद्ध भई यो मुलुक बचाउने, मुलुकलाई अगाडि लाने काममा एक आउनुपर्छ भन्ने चाहिँ मेरो सबै नै अनुरोध गर्दछु म।
हस्, धन्यवाद सर।
यहाँलाई पनि धन्यवाद।